परम्परागत राजनैतिक अभ्यासमा नेपालका प्रधानमन्त्री तथा मन्त्रीहरू उद्घाटन, शिलान्यास, रिबन काट्ने, खादामाला ग्रहण गर्ने र औपचारिक समारोहमा भुल्ने दृश्य सामान्य मानिन्थ्यो। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार गठन भएपछि सिंहदरबारको यो सिंहावलोकन बदलिएको छ। पुराना दलका नेताहरूले वर्षौंदेखि अँगाल्दै आएका स्थापित अभ्यासहरूलाई निरुत्साहित गर्दै यो सरकारले काममुखी कार्यशैलीलाई प्राथमिकता दिएको छ। सरकार सञ्चालनको पहिलो 100 दिन पुग्दै गर्दा प्रधानमन्त्री शाह नेतृत्वको सरकारले केही उल्लेख्य प्रशासनिक सुधार र फरक शैलीको संकेत गरेको छ। तर यसका अगाडि आलोचना र चुनौतीका चाङ पनि उत्तिकै देखिएका छन्। सरकार गठन नेता प्रधानमन्त्री बालेनले दल बल सहित उद्घाटन कार्यक्रममा पुग्ने, रिबन काट्ने तथा खादा माला ग्रहण गर्ने परम्पराबाट आफूलाई पूर्णत टाढा राखेका छन्। उनले मन्त्रीहरूलाई समेत यस्ता अनुत्पादक औपचारिक कार्यक्रममा जान रोक लगाएका छन्। सार्वजनिक समारोहमा अनावश्यक उपस्थितिलाई सीमित गरेका प्रधानमन्त्रीले कार्यालय समयको कडाई, कार्यकर्ता भेटघाटमा नियन्त्रण र कूटनीतिक भेटवार्तालाई समेत निश्चित कार्यसूचीमा केन्द्रित गर्ने नीति अपनाएका छन्। निकटवर्तीका अनुसार बालेन नियमित रूपमा कार्यालय समयमै उपस्थित हुने र दैनिक कार्यतालिका अनुसार मन्त्रालयका काम, नीतिगत निर्णय तथा प्रगति समीक्षा बैठकमा केन्द्रित हुने गरेका छन्। प्रधानमन्त्री कार्यालयले अनियन्त्रित रूपमा हुने कार्यकर्ता, शुभेच्छुक तथा सिफारिसकर्ताको भेटघाटमा पनि कडाई गरेको छ। अत्यावश्यक विषय बाहेक भेटघाटलाई समय अर्थात् अपोइन्टमेन्ट लिएर मात्र गर्ने व्यवस्था मिलाइएको छ। कूटनैतिक क्षेत्रमा पनि यसपटक ठूलो परिवर्तन देखिएको छ। विगतमा यस्तो गेट क्रास गरेर वा सिधै बालुवाटार सिंहदरबार पुगेर कुनै पनि विदेशी दूतावासका प्रतिनिधिहरूले प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन्। परराष्ट्र मन्त्री शिशिर खनालले नै विदेशी राजदूत, विकास साझेदार तथा उच्चस्तरीय प्रतिनिधि मण्डलसँग मुख्य भेटघाट गर्दै आएका छन् भने प्रधानमन्त्रीसँगको भेटवार्ता कडा कार्यसूचीमा मात्र सीमित गरिएको छ। सरकार गठन लगत्तै सार्वजनिक गरिएको 100 बुँदे सुशासन सुधार कार्ययोजनाले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा प्रवाह, प्रशासनिक पुनर्संरचना, डिजिटल शासन र सरकारी निकायको उत्तरदायित्वलाई प्राथमिकतामा राखेको थियो। विगतका सरकारहरूले सुशासनका कार्यक्रम ल्याए पनि निर्णय कार्यान्वयनमा ढिलाइ, कागजी प्रक्रिया, राजनैतिक भागबण्डा, सार्वजनिक निकायमा हस्तक्षेप तथा भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी नतिजा दिन नसकेको आरोप खेप्दै आएका थिए। यसलाई चिर्न बालेन सरकारले मन्त्रालयको संख्या घटाएर 18मा सीमित गरेको छ र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति घोषणा गर्दै उच्च पदस्थ सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने तयारी समेत गरेको छ। प्रधानमन्त्री शाह निकट स्रोतले उपलब्ध गराएको प्रतिवेदन अनुसार निर्धारित 100 काम मध्ये अहिलेसम्म 21वटा कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेका छन्। सरकारले नागरिक सेवा केन्द्रको तयारी गरिरहेको छ। नागरिकलाई सरकारी सेवा लिनु धेरै कारणले धाउनुपर्ने झन्झट अन्त्य गर्न प्रमुख सहरहरूमा अर्जेन्सिफिकेसन मोडालिटीमा दैनिक कम्तीमा 12 घण्टा सञ्चालन हुने गरी नागरिक सेवा केन्द्रको अध्ययन प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पेश भइसकेको छ र ई गभर्नेन्स बोर्डबाट यसको सञ्चालन कार्यविधिको मसौदा तयार पारिएको छ। यसैगरी डिजिटल र कागज रहित शासनको सुरुवात पनि भएको छ। सार्वजनिक सेवा प्रवाहलाई छिटो र पारदर्शी बनाउन सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी निकायहरूमा सरकारी एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरी फाइल र निर्णय प्रक्रिया सोही प्रणालीबाट मात्र सम्पादन हुन थालेको छ। सवारी चालक अनुमति पत्र प्रणालीलाई ट्राफिक भोइलेसन रेकर्ड सिस्टम TVRS सँग अन्तर आबद्ध गरिएको छ। सरकारले 24 घण्टे नागरिक सहायता तथा गुनासो प्रणाली सञ्चालनमा ल्याएको छ। देशभरका नागरिकको गुनासो र सुझाव सम्बोधनका लागि फोन, मोबाइल एप, पोर्टलका साथै फेसबुक, ट्विटर, लिङ्कडिन जस्ता सामाजिक सञ्जालहरूमा आबद्ध बहुच्यानल प्रणाली सञ्चालनमा ल्याएको छ। यसका लागि निरन्तर डाटा अपडेट हुने रियल टाइम ड्यासबोर्ड र पारदर्शी प्रतिवेदन प्रणाली पनि बनाइएको छ। यसैगरी प्रशासनिक झन्झटको अन्त्य गरिएको छ। ठेक्का सम्झौता बमोजिमको नियमित कार्यका लागि समान तह पद सेवा समूहबाट पुनः राय लिने झन्झटिलो परिपाटीको अन्त्य भएको छ। मन्त्रालय मातहतका विभिन्न बोर्ड, समिति, आयोजना तथा संस्थागत संरचनाहरू स्थापना सम्बन्धी अभिलेख सङ्कलन गरी 10 वैशाखमा प्रधानमन्त्री कार्यालयमा बुझाइसकेको छ। मन्त्रालय र मातहतका निकायमा सेवा प्रवाहको अनुगमनका लागि क्यालेन्डर अफ एक्सन र चेकलिस्ट स्वीकृत भई कार्यान्वयनमा आएको छ। यसैगरी सार्वजनिक यातायातमा सुरक्षा, सीसीटीभी, ड्यास क्याम समेत सञ्चालनमा ल्याएको छ। सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोकथाम गर्न र यात्रा सुरक्षित बनाउन साझा यातायातका 111वटा बस, 71 डिजेल र 40 इभी र महानगर यातायात प्रणालीका 46वटा बसमा सीसीटीभी, ड्यासक्याम जडान कार्य सम्पन्न भइसकेको छ।
अन्य सवारी साधनमा पनि यो प्रक्रिया एक्टिभ अपरेसनको चरणमा छ भने यसलाई नियमन गर्न सवारी साधनहरूलाई प्रविधि मैत्री, स्वस्थ, सुरक्षित, मर्यादित र यात्री मैत्री बनाउने सम्बन्धी मापदण्ड 2082 को मस्यौदा तयार गरी गत 1 चैत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा स्वीकृतिका लागि पठाइएको छ। फेसलेस र टाइम बाउन्ड सेवाको सुरुवात अर्को राम्रो काम हो। पासपोर्ट, नागरिकता, सवारी चालक अनुमति पत्र, लाइसेन्स लगायतका सेवाहरू नागरिकलाई बिचौलिया मुक्त तरिकाले पूर्वानुमान योग्य समयमा उपलब्ध गराउने र सम्पूर्ण प्रक्रियालाई मुहारविहीन, समयबद्ध र डिजिटल प्रणालीमा रूपान्तरण गर्ने काम अघि बढाएको छ। नयाँ कार्यशैली र केही प्राविधिक सुधारका बावजुद 100 दिनको यो छोटो अवधिमै बालेन सरकारले गम्भीर आलोचना र राजनैतिक दबाव पनि झेल्नु परेको छ। सार्वजनिक प्रतिबद्धतामध्ये ठूलो हिस्सा तोकिएको समयमै पूरा हुन नसकेको भन्दै सरकारको कार्यक्षमतामाथि विश्लेषण भइरहेका छन्। सरकार गठनपछि मन्त्रीहरूको सम्पत्ति सम्बन्धी प्रश्न उठ्यो, छानबिन समिति बन्यो, तर छानबिन समितिको प्रतिवेदन आम नागरिक वा मिडिया समक्ष आउन सकेको छैन। फेरि पनि प्रश्न उठेका उनै व्यक्तिलाई ल्याएर सरकारले पुरस्कृत गरेको छ। यसले सरकारको नैतिक विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेको नेपाली कङ्ग्रेसको आरोप छ। यसका साथै सरकारका केही निर्णय र कानुनी प्रस्तावहरूमा लेकर नागरिक स्वतन्त्रता तथा लोकतान्त्रिक अभ्यासबारे चिन्ता व्यक्त गर्ने आवाजहरू पनि सामाजिक र राजनैतिक वृत्तमा सुनिन थालेका छन्। कडा शासन गर्ने नाममा नागरिक अधिकार संकुचित हुन सक्ने भए कतिपय विश्लेषकहरूले व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो 100 दिन सिंहदरबारको कार्यशैलीमा उद्यमशीलता र प्रविधिमुखी सुधारको एउटा नयाँ हावा अवश्य ल्याएको छ। 21वटा बुँदामा प्राप्त सफलता र डिजिटल गभर्नेन्सका प्रयासहरू सकारात्मक छन्, तर सुशासन केवल रिबन नकाट्नु वा प्रविधिको प्रयोग गर्नु मात्र होइन। यो त राजनैतिक नैतिकता, पारदर्शिता र विधिको शासन पनि हो। मन्त्रीहरूमाथिको आरोपमा मौनता साध्नु र प्रतिवेदनहरू सार्वजनिक नगर्नुले सरकार पुरानै प्रवृत्तिको फेद समात्न पुगेको त होइन भन्ने संशय पैदा गरेको छ। आगामी दिनमा बाँकी 79 बुँदाका कामहरू कसरी अघि बढ्छन् र उठ्ने गरेका नैतिक प्रश्नहरूलाई सरकारले कसरी सम्बोधन गर्छ, त्यसले नै बालेन सरकारको वास्तविक भविष्य र सफलता निर्धारण गर्नेछ।